राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजामा चित्त नबुझी पुनर्योग गर्न चाहने विद्यार्थीहरूका लागि राष्ट्रिय परीक्षा बोर्डले पुनर्योगको आवेदन फारम सम्बन्धी सूचना सार्वजनिक गरेको छ। सूचनासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पुनर्योगको आवेदन सम्बन्धी सूचना सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2083 साल वैशाख 14 गतेदेखि 27 गतेसम्म सञ्चालन भएको कक्षा 12 को नियमित आंशिक परीक्षार्थीहरूको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको मिति 2083 3 महिना 5 गतेको निर्णयअनुसार प्रकाशित हुँदा नतिजामा चित्त नबुझी पुनर्योगका लागि निवेदन दिन चाहने परीक्षार्थीहरूले मिति 2083 3 महिना 12 गतेभित्र निम्नानुसार अनलाइन फारम भरी निवेदन दिन हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनिएको छ। र यहाँनिर हामीलाई के भनेको छ भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजामा चित्त नबुझी पुनर्योग गर्न चाहने विद्यार्थीहरूले चाहिँ मिति 2083 3 महिना 12 गतेभित्र निम्नानुसार अनलाइन फारम भरी निवेदन दिन हुन चाहिँ भनेर सूचना चाहिँ सार्वजनिक गरेको छ। यदि तपाईँलाई कक्षा 12 को नतिजामा चित्त बुझेको छैन, परीक्षा राम्रो भएको थियो, नतिजा नराम्रो आएको छ र तपाईँहरू पुनर्योग गर्न चाहनुहुन्छ भने मिति 2083 3 महिना 12 गतेभित्र चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा अनलाइन फारम भरी चाहिँ निवेदन दिन सक्नुहुनेछ। अब चाहिँ हामी अनलाइन फारम कसरी भर्ने सो प्रक्रियाको बारेमा जानौँ। सबैभन्दा पहिले रहेको छ neb.gov.np मा गई अनलाइन पेमेन्ट रिटोटलिङमा जाने भनेको छ अथवा payment.neb.gov.np/student पोर्टलमा जाने भनेको छ। तपाईँहरूले चाहिँ मैले भनेको प्रक्रियाहरू फलोअप गर्नुहोला है। यहाँनिर चाहिँ तपाईँहरूले neb.gov.np मा गई अनलाइन पेमेन्ट रिटोटलिङमा जाने अथवा payment.neb.gov.np/student पोर्टलमा जाने है। र तपाईँहरूले यो पोर्टलमा गइसकेपछि तपाईँहरूलाई त्यहाँनिर सिम्बल नम्बर र जन्ममिति राख्न चाहिँ भनेको हुन्छ। आफ्नो सिम्बल नम्बर र जन्ममिति राख्नुहोला। त्यस पश्चात तपाईँलाई चाहिँ कुन विषयमा रिटोटल गर्ने हो सो विषयको अगाडि चाहिँ ठिक चिन्ह लगाउने भनेको छ है। तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर र जन्ममिति राखिसकेपछि त्यहाँ चाहिँ तपाईँहरूको सब्जेक्ट देखाउँछ है। सब्जेक्टको अगाडि एउटा कोष्ठ बाकस हुन्छ, त्यहाँ चाहिँ तपाईँले जुन विषयको रिटोटल गर्न चाहनुभएको छ त्यसको अगाडि चाहिँ टिक लगाउनु पर्ने हुन्छ। त्यसै गरी त्यस पश्चात तपाईँले टिक लगाइसकेपछि डिजिटल वालेटबाट प्रति विषय रु 1000 पेमेन्ट गर्ने। तपाईँले चाहिँ एउटा विषयको पुनर्योग गर्न चाहनुहुन्छ भने चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ 1000 दस्तुर तोकेको छ है। तपाईँले चाहिँ याद गर्नुहोला, एउटा विषयको चाहिँ रिटोटल गर्न चाहनुहुन्छ भने 1000, दुईटा विषयको गर्न चाहनुहुन्छ भने 2000, तिनवटा विषयको गर्न चाहनुहुन्छ भने यसै गरी 3000 हुन्छ है। यसरी चाहिँ तपाईँहरूले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्ने प्रक्रिया चाहिँ तपाईँले ई सेवा, खल्ती जस्ता वालेटहरूबाट सजिलै गर्न सक्नुहुन्छ। प्राप्त हुने कन्फर्मेसन म्यासेजलाई सेभ गरेर राख्ने। तपाईँले चाहिँ पैसा पेमेन्ट गरिसकेपछि चाहिँ एउटा कन्फर्मेसन म्यासेज प्राप्त हुन्छ, त्यसलाई चाहिँ सेभ गरेर राख्ने अथवा स्क्रिनसट गरेर चाहिँ राख्नुहोला है। रिजल्टका लागि बोर्डको वेबसाइट neb.gov.np मा हेर्ने। तपाईँले चाहिँ निवेदन दिइसकेपछि केही समयपछि चाहिँ है रिजल्ट आउँछ। रिजल्ट चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा आउँछ अथवा रिजल्ट प्रकाशन भइसकेपछि हामी तपाईँहरूलाई यसै च्यानलमा पनि अपडेट गराउनेछौँ। त्यसै गरी अर्को रहेको छ पुनर्योगका लागि निवेदन दिने समयावधि मिति 2083 3 महिना 6 गते बिहान 11 बजेदेखि मिति 2083 3 महिना 12 गते साँझ 5 बजेसम्म कायम गरिएको छ। तपाईँहरूले चाहिँ याद गर्नुहोला है, तपाईँहरूको चाहिँ रिटोटलका लागि निवेदन दिने समयावधि भनेको 2083 3 महिना 6 गतेदेखि 6 गते बिहान 11 बजेदेखि 3 महिना 12 गते साँझ 5 बजेसम्म मात्रै कायम गरिएको छ। त्यसैले तपाईँहरूले यो समयावधिभित्र चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा पुनर्योगका लागि निवेदन दिइसक्नुपर्नेछ। तपाईँलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।